तपाईँले यीशुलाई उद्धारकर्ता, मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभयो भने, विश्वास गर्नुभयो भने तपाईँको जीवनमा महत्त्वपूर्ण परमेश्वरको आशिषहरू वर्षन सक्छ प्रिय मित्र। त्यसैले गर्दाखेरि हामीले यो कुरा बुझ्न जरुरी छ। पहिलो यूहन्ना 1:1-3 अनि 14 मा तपाईँले पढ्नुभयो भने परमेश्वर आदिमा वचन हुनुहुन्छ, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, त्यो वचन चाहिँ देहधारी भएर अनुग्रह सत्यताले पूर्ण भएर हाम्रो बीचमा बास गर्नु भनेर भनेको छ। हाम्रो बीचमा बास गर्नुभयो भनेर भनिएको छ। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रिय मित्र। तपाईँले कलस्सी 1:15 पढ्नुभयो भने थाहा पाउनुहुन्छ कि येशू चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, सारा सृष्टिको ज्येष्ठ उहाँ नै हुनुहुन्छ, सबै थोक उहाँमा नै सृष्टि भएका थिए, उहाँद्वारा नै भएका थिए भनेर त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। अनि यशैया तपाईँले 9:6 पनि पढ्नुभयो भने त्यहाँ लेखिएको छ कि आज कन्याद्वारा जन्मिने व्यक्ति चाहिँ अनन्तका पिता परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ। तपाईँले हिब्रू 1:8 र 10 पनि पढ्नुभयो भने त्यहाँनिर पनि थाहा पाउनुहुन्छ। त्यहाँ पनि आज परमेश्वरले नै आफ्नो पुत्रलाई चाहिँ आज तपाईँ परमेश्वरले नै संसारको सृष्टि गर्नुभयो भनेर त्यहाँ स्पष्ट रूपमा यीशुको बारेमा गवाई दिइरहेछ। तर सच्चाई केन्द्रले यीशु साधारण मान्छे हो भनेर भ्रम छरिरहेका छन्।